नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज 8 देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सुदूरपश्चिमको विकट हिमाली जिल्ला बझाङमा निर्माण हुन लागेको जिल्ला अदालत भवनको प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले शिलान्यास गरेका छन्। कन्टिजेन्सी सहित 85,50,000 लागतमा निर्माण हुन लागेको 3 तले 37 कोठा भएको पक्की भवनको शिलान्यास गर्न प्रधान न्यायाधीश बझाङ पुगेका हुन्। जिल्लाको सदरमुकाम चैनपुरको पानकोट रोडमा निर्माण हुन थालेको भवनले 6864 वर्ग फिट जमिन ओगट्ने जनाइएको छ। 2074 वैशाख 22 गते ठेक्का सम्झौता भई 2076 वैशाख 21 गते निर्माण कम्पनीले भवन निर्माण गरिसक्नुपर्नेछ। शिलान्यास कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश पराजुलीले ठेकदारले गुणस्तरीय सामग्री प्रयोग गरी भवन तोकिएको समयमा नै निर्माण गर्नुपर्ने बताए। अछाम जिल्लामा पनि अदालतको भवन उद्घाटन गरी प्रधान न्यायाधीश बझाङ पुगेका हुन्।
बुटवल उपमहानगरपालिकाको बुटवल फुलबारीमा भारतीय पेन्सन बैंक स्थापना हुने भएको छ। यस बैंकको एक समारोहका बीच नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले शिलान्यास गरे। भारतमा भूपू सैनिकले गरेको योगदानको कदर गर्दै बुटवलमा पेन्सन क्याम्पसँगै मेडिकल सेवा पनि सञ्चालन हुने जानकारी दिए। भारतले शिक्षा, खानेपानी, सडक लगायतका क्षेत्रमा लगानी गर्न चाहेको पनि बताए। यो क्याम्पको स्थापनाबाट करिब 50,000 नेपाली भूपू पेन्सनहरू लाभान्वित हुनेछन्। बुटवलमा मात्र वार्षिक 10 अर्ब पेन्सन वितरण हुनेछ। यसले यस क्षेत्रको आर्थिक, पर्यटन, शैक्षिक र स्वास्थ्य क्षेत्रको विकासमा सहयोग पुग्ने बताइएको छ। 1 बिघा 14 कट्ठामा स्थापना हुन लागेको आधुनिक सुविधा सहितको क्याम्पबाट पश्चिम नेपालका भूपुले सुविधा पाउने जिल्ला सैनिक बोर्ड रूपन्देहीका प्रमुख पदम प्रसाद जीसीले जानकारी दिए।
लगातारको वर्षाका कारण तराईमा आएको बाढी र डुबानमा परेकाहरूका लागि भानुभक्त मेमोरियल विद्यालय पानी पोखरीले राहत सङ्कलन गरी हस्तान्तरण गरेको छ। भानुभक्त मेमोरियल गुठीका प्रमुख गुठियार कटक बहादुर श्रेष्ठले विद्यालयका पूर्व विद्यार्थी डाक्टर रञ्जित सागर यादव मार्फत एक कार्यक्रमका बीच रौतहटका लागि राहत हस्तान्तरण गरेका हुन्। नगद रकम सहित चिउरा, चाउचाउ, सरसफाइका सामग्री लगायतको राहत सामग्री हस्तान्तरण गरिएको थियो। विद्यालय अन्तर्गत रहेको लियो क्लब अफ भानुभक्त र शिक्षक शिक्षिकाहरूको सहकार्यमा राहत सङ्कलन गरिएको विद्यालयकी शिक्षिका ईश्वरी ढुङ्गानाले बताइन्। सङ्कलित राहत सामग्री लक्षित पीडित समक्ष पुर्याइने विद्यालयका पूर्व विद्यार्थी डाक्टर रञ्जित सागर यादवले बताए। राहत हस्तान्तरण कार्यक्रममा विद्यालयका प्रिन्सिपल बमबहादुर मोक्तान सहित अन्य शिक्षक शिक्षिकाहरूको समेत उपस्थिति रहेको थियो।
संविधान घोषणा हुँदा पूर्वी रुकुम टुक्र्याएको भन्दै निकै आक्रोशित भएका रुकुमवासीमा अहिले भने खुसीको सीमा नै छैन। गत भाद्र 5 गतेको मन्त्री परिषदको बैठकबाट नेपालका 77 जिल्ला बनाउने निर्णय गरेसँगै पूर्वी रुकुमवासी खुसी भएका छन्। पूर्वी रुकुमको सिस्ने गाउँपालिकाको रुकुमकोटमा पहिले पुरानो रुकुमको सदरमुकाममा 2030 सालमा मुसिकोट नगरपालिका सारेपछि आफूहरू अन्यायमा परेको बताउँदै आएका यस क्षेत्रका नागरिकहरू अहिले भने सरकारले आफूहरूको माग सम्बोधन गरेको भन्दै धन्यवाद दिइरहेका छन्। विकास निर्माणका साथै आर्थिक, सामाजिक र राजनीतिक हिसाबले पछाडि परेको र यस क्षेत्रमा 5000 मिटर भन्दा अग्ला 6वटा हिमालय रहेकाले सरकारले हिमाली जिल्ला बनाउनु पर्ने स्थानीयको माग रहेको छ। यहाँका स्थानीयहरूले पूर्वी रुकुम टुक्र्याएको भन्दै संविधान घोषणा हुँदा 11 दिनसम्म जिल्ला बन्द गरेर चर्को आन्दोलन गरेका थिए।
अवैध लागु औषध गाँजा खेती नियन्त्रण गर्न मकवानपुर प्रहरीले गाँजाको बियाड नष्ट गर्ने अभियान चलाएको छ। मकवानपुरको राक्सीराङ, कैलाश, मनहरी गाउँपालिकाका विभिन्न वडामा गाँजा खेतीका लागि 463 कट्ठा जमिनमा राखिएको गाँजाको बियाड प्रहरीले नष्ट गरेको हो। गाँजाको बियाड नष्ट गर्न प्रहरी निरीक्षकको नेतृत्वमा 65 जना प्रहरी टोली भदौ 11 गतेदेखि एक हप्तासम्म गाउँ खटाइएको थियो। मकवानपुरका विकट ग्रामीण भेगमा लागु औषध गाँजा र अफिम खेती हुने गरेको छ। लागु औषधको खेतीलाई निरुत्साहित गर्न प्रहरीले गाँजाको बियाड नै नष्ट गर्ने अभियान चलाएको मकवानपुरका प्रहरी उपरीक्षक विकास राज खनालले बताए। मकवानपुरको बकैया गाउँपालिकाको ध्याल र छती वनमा समेत बिहार फाड्न प्रहरी टोली खटाउने प्रहरी उपरीक्षक खनालले जानकारी दिए। प्रहरीले 292 कट्ठा गाँजा समेत फुटानी गरेको प्रहरी उपरीक्षक खनालको भनाइ छ।
नेपाली सेनाले बाँकेको टिकापुरमा बाढी पीडितलाई राहत वितरण गरेको छ। बाढीले घर भत्काएपछि गाउँ नजिकैको जंगलमा कष्टपूर्ण अवस्थामा बस्दै आएका 100 परिवारलाई खाद्यान्न, कम्बल, झुल, औषधि लगायतको राहत सामग्री वितरण गरेको हो। नेपाली सेनाको श्री मेयरगण, श्रीमती संघ, त्रियोग भूतपूर्व विद्यार्थी समाज लगायतका संघ संस्थाले राहत सामग्री वितरण गरेका हुन्। बाढीका कारण टिकापुर र अमराहा गाउँमा राप्ती नदीको बाढी पस्दा 100 घर पूर्ण रूपमा क्षति हुनका साथै 300 घर परिवार प्रभावित भएका थिए। बाढीले घर, खाद्यान्न लगायत क्षति पुर्याएपछि करिब 300 बाढी प्रभावित परिवार गाउँ नजिकैको सामुदायिक वनमा तिरपाल टाँगेर बस्दै आएका छन्। राहत पाएपछि बाढीले घर भत्काइदिएका कारण कष्टपूर्ण अवस्थामा जंगलको किनारामा बस्दै आएका स्थानीय बासिन्दाहरूले राहत स्वरूप झुल, कम्बल र टेन्ट लगायतका सामग्रीले आफूहरूलाई लामटेले र सर्प लगायतबाट बच्न सहयोग पुग्ने बताएका छन्।
लमजुङ कारागारमा रहेका कैदी बन्दीहरूलाई नेपाल रेड क्रस सोसाइटी लमजुङ शाखाले कम्बल वितरण गरेको छ। नेपाल रेड क्रसको 55औं दिवसको अवसर पारी लमजुङ कारागारमा रहेका 7 जना महिला र 70 जना पुरुषलाई कम्बल वितरण गरिएको हो। लमजुङ शाखाका सभापति नारायण प्रसाद घिम्रेको सभापतित्वमा भएको कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी तीर्थबहादुर अधिकारी, प्रहरी नायब निरीक्षक पदबहादुर विष्ट, शाखाका निवर्तमान सभापति सदस्य लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा जेल जीवन बिताइरहेका विभिन्न किसिमका अपराधले जेलमा बस्न बाध्य भएकाहरूलाई के कस्ता समस्या छन् ती समस्याको जिल्ला प्रशासन कार्यालय सहयोग गर्न तत्पर रहेको सहायक प्रमुख जिल्ला अधिकारी तीर्थबहादुर अधिकारीले बताए।
भूकम्प पछिको पुनर्निर्माणको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई कार्यक्रम रामेछापको खाडादेवी गाउँपालिका 4 रजगाउँमा सम्पन्न भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक र साना नेपालको आयोजनामा भएको सो सार्वजनिक सुनवाईमा रजगाउँका माझी समुदायको भूकम्प पछिको पुनर्निर्माणको अवस्थाको बारेमा सुनवाई गरिएको थियो। कार्यक्रममा खाडादेवी 4 का वडा सदस्य एवं स्थानीय माझी समुदायका अगुवा धनबहादुर माझीले भूकम्पको कारणले रजगाउँका 118 घर माझी समुदायको सबै घर भत्किएको जानकारी दिए। उनले 118 घरमध्ये 96 घरहरू सुरुमा नै लाभग्राहीको सूचीमा परेका र 22 घर छुटेकामा 5 घरको गुनासो सम्बोधन भई लाभग्राहीको सूचीमा परेको बताए। अझै 17 घर लाभग्राहीको सूचीमा नपरेको उनले बताए।
जनप्रतिनिधिले नागरिकको आवाजलाई सम्बोधन गर्नुपर्ने इलाममा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। उनीहरूले मानवाधिकार मञ्च नेपालको महिलाहरूको विशेष गरी सीमान्तकृत समुदायको स्थानीय सुशासन निर्णायक तह र राजनीतिमा सहभागिता सबलीकरण परियोजनाको सार्वजनिक सेवा प्रदायक निकाय र सम्बन्धित संस्थाका सदस्यबीच जिल्ला स्तरीय कार्यशालाका वक्ताले नवनिर्वाचित जनप्रतिनिधिले स्थानीय नागरिकको आवाजलाई सम्बोधन गर्न कन्जुस्याइँ गरेको गुनासो समेत गरे। कार्यक्रमका वक्ताले नवनिर्वाचित जनप्रतिनिधिले गएको वर्षहरू जस्तो सबै नागरिकलाई समेट्ने वडा परिषदबाटै स्थानीय नागरिकको खाँचो र चासोको विषयलाई समेट्नु पर्नेमा जोड दिए। स्थानीय तहमा पुनर्संरचनामा पुग्दा जनप्रतिनिधिले नागरिकको आवाजलाई ध्यानमा राखेर काम गर्न नसक्दा अन्यलता छाएको बताए। कार्यशालामा प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख गणेश प्रसाद बरालले पुनर्संरचनाको कार्यान्वयनमा नीतिगत व्यवस्थापन भइ नसकेकोले केही समस्या देखिएको स्वीकार गर्दै यसको समाधानको काममा तीव्रता दिएको बताए।
कैलालीको मौलिक संस्कृति प्रवर्धन गर्ने उद्देश्यले भ्रिकुटी मण्डपमा कर्णाली विरत सांस्कृतिक उत्सव आयोजना गरिएको छ। कर्णाली समाज र सांस्कृतिक संस्थानद्वारा संयुक्त रूपमा आयोजना गरिएको एकदिने उत्सवमा कर्णालीका कलाकारहरूले गाउँघरमा प्रचलित ठेट भाषा र शैलीमा गाइने र नाच्ने देउडा लगायतका विभिन्न प्रकारका सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। उत्सव आयोजक समितिका संयोजक प्रेमबहादुर बोहराले नजर फेरौँ र कर्णाली हेरौँ भन्ने मूल नाराका साथ महोत्सव आयोजना गरिएको जानकारी दिए। कर्णाली अञ्चलको डोल्पा, हुम्ला, मुगु र कालीकोटका सांस्कृतिक पहिचान झल्कने प्रस्तुति रहेको छ।
रामेछाप जिल्लाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक कुमोद कुमार ढुङ्गेललाई नागरिक स्तरबाट सम्मान गरिएको छ। मानव बेचबिखन विरुद्धको दिवसको अवसरमा मानवाधिकार संरक्षण सञ्जाल रामेछापले ढुङ्गेललाई सम्मानित गरेको हो। ढुङ्गेललाई रामेछाप जिल्लामा अपराध नियन्त्रण तथा गम्भीर प्रकृतिका अपराधका घटना अनुसन्धान तथा लुकेर बसेका आरोपीहरूलाई पक्राउ गरी कानूनको दायरामा ल्याउन सफल भएकोमा सञ्जालले सम्मानित गरेको हो। रामेछाप जिल्लामा मानवाधिकारको क्षेत्रमा क्रियाशील 19वटा संस्था र त्यसमा आबद्ध अधिकार कर्मीहरूको साझा सञ्जालको तर्फबाट प्रदान गरिएको सम्मान पत्रमा जिल्लामा मानवाधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनको क्षेत्रमा उल्लेख्य भूमिका निर्वाह गरेको उल्लेख गरिएको छ। सम्मानित व्यक्तित्वलाई सञ्जालका तर्फबाट जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्काले दोसल्ला ओढाएका थिए। त्यस्तै सञ्जालका संयोजक पाण्ड प्रसाईले सम्मानपत्र प्रदान गरेका थिए भने सञ्जाल सदस्य खड्गबहादुर आले मगरले नेपाली ढाका टोपी लगाइदिएर सम्मान गरेका थिए।
बर्दियाका बाढी पीडित महिलाहरूलाई लक्षित गरी नेपाल परिवार नियोजन संघ बर्दियाले वृहत प्रजनन निशुल्क स्वास्थ्य शिविर सुरु गरेको छ। बाढीपछि जिल्लाका महिलाहरूमा हुने प्रजनन समस्यालाई मध्यनजर राख्दै शिविर सञ्चालन गरिएको नेपाल परिवार नियोजन संघ बर्दियाले जानकारी दिएको छ। जिल्लाको बाढी प्रभावित क्षेत्रका महिलाहरूलाई मध्यनजर राख्दै गुलरिया नगरपालिकाको वडा नम्बर 8, 9 र 10 नम्बरमा भाद्र 18, 19 र 20 गते तथा भाद्र 25, 26 र 27 गते बर्दिया नगरपालिका असोज 1, 2 र 3 गते मधुबन नगरपालिकाको शाखामा शिविर सञ्चालन गरिने परिवार नियोजन जिल्ला शाखा बर्दियाका शाखा प्रबन्धक नवीन कुमार भट्टले बताए।
संचार मैत्री सुशासनमा जोड दिनुपर्ने इलाममा आयोजित एक कार्यक्रमका वक्ताले जोड दिएका छन्। जिल्लामा सरुवा भई आएका नयाँ प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद पोखरेलको स्थानीय सञ्चारकर्मीसँगको परिचयात्मक कार्यक्रमका वक्ताले सुशासनलाई संस्थागत रूपमा विकास गर्न सार्वजनिक सेवा प्रदायक संस्था संचार मैत्री हुनुपर्ने बताए। सञ्चारकर्मीले सत्य तथ्य सूचनाको सम्प्रेषण गरेर नागरिकको सुसूचित हुने अधिकारलाई संस्थागत गर्न सेवा प्रदायक संस्था समेत सजग हुनुपर्ने बताए। सेवा प्रदायक संस्थाले रचनात्मक टीका टिप्पणी स्वीकार गर्नुपर्ने बताउँदै यसका लागि सन्तुलित समाचारमा जोड दिन आग्रह समेत गरे। उनीहरूले प्रकाशन प्रसारण भएका समाचारलाई ध्यान दिएर कार्य सम्पादनलाई प्रभावकारी बनाउन सके मात्र सुशासनमा सञ्चारकर्मीको भूमिका प्रष्ट हुने बताएका थिए। जिल्लाको समग्र विषयमा जानकारी लिएका प्रमुख जिल्ला अधिकारी पोखरेलले सञ्चारकर्मीले सन्तुलित र व्यावसायिक सञ्चार कर्म गरेर परिणामलाई ध्यान दिएर मात्र सूचना सम्प्रेषण गर्न आग्रह गरेका थिए।
पहाडी भूगोल सडकको पहुँच नपुगेका बस्ती र साँगुरा खेतीबारीमा कृषि उपज ढुवानी र खनजोत गर्न ठूलो ट्र्याक्टर उपलब्ध गराए पनि मकैजोन क्षेत्रका कृषकहरू निराश बनेका छन्। बारीमा नपुग्ने ट्र्याक्टर कृषकलाई भन्दै अनुदानमा निर्माण व्यवसायीलाई उपलब्ध गराएपछि मकैजोन क्षेत्रका कृषकहरू निराश बनेका छन्। पहाडी भेगमा सडकको पहुँच नपुगेका क्षेत्रका कृषकहरूलाई खनजोत गर्न र ढुवानी गर्ने भन्दै मकैजोन इकाइ कार्यालय मुडीकुवाले ठूला साइजका दुई ट्र्याक्टर अनुदान दिएपछि कृषकहरू निराश बनेका हुन्। गत वर्ष सञ्चालनमा आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जोन क्षेत्रको 22 लाख बजेटले ट्र्याक्टर खरिद गरिएको हो। मकैजोन क्षेत्रका कृषकहरूले जोन इकाइ कार्यालयले राजनीतिक पहुँचका आधारमा अनुदान बाँडेका कारण कृषिको बजेट मार्फत ठेकेदार र निर्माण व्यवसायीलाई मोटाएको मकैजोन क्षेत्रका कृषकहरूको आरोप छ।
हेटौँडा फापरबारी राईगाउँ सडक खण्ड अन्तर्गत हेटौँडा उपमहानगरपालिका र बकैया गाउँपालिका जोड्ने सडक खण्डको हेटौँडा 18 तिरतिरे धारा डाँडा र बकैयाको श्रीपुरसम्मको 5 किलोमिटर सडकमा भएको जोखिमको कारण पूर्वी मकवानपुर यातायात सुविधाबाट वञ्चित हुने भएको छ। वर्षाको कारणले तिरतिरे धारा डाँडादेखि श्रीपुरसम्मको सडक चिप्लो र बढी मात्रामा सडकमा लेदो माटो जमेका कारण सवारी सञ्चालनमा असहजता आएको यातायात व्यवसायीले बताएका छन्। यो खण्डमा अहिले तीव्र गतिमा धरान चतरा राष्ट्रिय मार्ग निर्माणको कामको क्रममा सडकमा जमेको माटो पानीका कारण चिप्लो हुँदा सडकमा चालु रहेको सवारीको ब्रेक नलाग्ने साथै सवारी गुड्ने भएकोले दुर्घटनाको जोखिम बढिरहेको व्यवसायीले बताए।
नयाँ संविधानको कार्यान्वयन गरौं, आसन्न प्रतिनिधि सभा र प्रदेश सभामा विजय गरौं भन्ने उद्घोषका साथ सिन्धुली जिल्ला स्थानीय तहका प्रतिनिधिहरूलाई नेकपा एमाले सिन्धुलीले कार्य सञ्चालन सम्बन्धी प्रशिक्षण प्रदान गरेको छ। नेकपा एमाले सिन्धुलीका अध्यक्ष प्रदीप कटुवालको सभापतित्वमा सञ्चालित सो प्रशिक्षण कार्यक्रममा संविधानका व्याख्याता अधिवक्ता टीकाराम भट्टराई, स्थानीय तहका विज्ञ डोरमणि पौडेल लगायतका प्रशिक्षकहरूले सिन्धुली जिल्लाका कुल 9वटा स्थानीय तहमा नेकपा एमालेको टिकटबाट निर्वाचित जनप्रतिनिधिहरूलाई नीति कानून र कार्य सञ्चालन सम्बन्धमा प्रशिक्षण दिएका थिए। प्रशिक्षणका क्रममा स्थानीय तह राज्यका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैको अधिकार प्रयोग गर्न एक स्वायत्त निकाय भएकाले जनप्रतिनिधिहरूले समेत आफ्नो काम सञ्चालन गर्दा प्रचलित ऐन कानून र निर्देशिका बमोजिम कामकाज गर्नुपर्नेमा जोड दिएको थियो।
भार्गव विकास बैंक लिमिटेडले 11औं वार्षिक उत्सव विभिन्न सामाजिक कार्यक्रम गरेर मनाएको छ। सामाजिक कार्यक्रम अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 का सुत्केरी महिला तथा बालबालिकाहरूलाई राहत वितरण गरेको छ। भार्गव विकास बैंक र विशाल ग्रुप फाउन्डेसनको संयुक्त सहयोगमा करिब 120 जना सुत्केरी महिला तथा बालबालिकालाई दैनिक आवश्यक पर्ने पोषणयुक्त खानेकुरा, लत्ता कपडा तथा ओढ्ने ओछ्याउने लगायतका सामग्री वितरण गरेको हो। उक्त कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत पुष्कर राज जोशी, स्थानीय बुद्धिजीवी लगायतको उपस्थिति रहेको थियो। वार्षिक उत्सवको अवसरमा बीपी चोकदेखि धम्बोजी चोकसम्म सरसफाई तथा फोहोर फाल्ने डस्टबिन वितरण समेत गरिएको थियो।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज 8 देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।